बिजुलीको एउटा सम्झौता, जहाँ केही हप्तामै मूल्य यस्तो नाटकीय रूपमा बदलियो कि सुन्दै अचम्म लाग्छ। यो कथा हो पैसा, शक्ति र ती निर्णयहरूको जसले देशको ढुकुटीमा करोडौंको असर पार्न सक्थ्यो। आउनुहोस्, यो विवादास्पद सम्झौताको भित्री तहमा पसेर हेरौं।
कथाको सुरुवात यही प्रश्नबाट गरौँ न है। एउटै सम्झौताले कसरी नेपालको 42 करोड रुपैयाँभन्दा बढी जोगाउन सक्थ्यो होला? सोच्नुहोस् त, 42 करोड, यो सानो रकम होइन। यसको पछाडि लुकेको कहानीले हामीलाई एउटा जटिल र शंकास्पद प्रक्रियाको भित्री तहसम्म लैजान्छ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, सस्तो बिजुलीको खोजी। हरेक वर्ष हिउँदमा नदीमा पानी घट्छ अनि नेपालमा बिजुली उत्पादन पनि कम हुन्छ। यही अभाव पूर्ति गर्न र लोड सेडिङ हुन नदिन भारतबाट बिजुली किन्नै पर्छ। कथाको सुरुवात यहीँबाट हुन्छ।
त्यति बेलाका कार्यकारी निर्देशक हुनुहुन्थ्यो हितेन्द्रदेव शाक्य। उहाँको नेतृत्वमा विद्युत प्राधिकरणले हिउँदमा लोड सेडिङ नहोस् भनेर भारतीय ऊर्जा कम्पनीहरूबाट प्रस्ताव मागिरहेको थियो। यो एकदमै सामान्य र आवश्यक प्रक्रिया थियो।
अनि प्रस्तावहरू आउन थाले, होइन? त्यसमा पनि भारतको पावर ट्रेडिङ कर्पोरेसन अर्थात् पीटीसीले एउटा प्रस्ताव पठायो। कतिमा त भन्दा 6 रुपैयाँ 74 पैसा भारतीय रुपैयाँ प्रति युनिटमा। यो प्रस्ताव अरूभन्दा सस्तो थियो, तर पनि प्राधिकरणले मूल्य अझै घटाउन सकिन्छ कि भनेर कुराकानी गरिरहेकै थियो।
अब आउँछ कथाको सबैभन्दा रोचक मोड, दोस्रो खण्ड, एकै दिनमा महँगो प्रस्ताव। जुन सम्झौता सस्तो दरमा टुङ्गिनै लागेको थियो, त्यसमा एकाएक नाटकीय र महँगो मोड आयो। कसरी? हेरौँ।
यो टाइमलाइनलाई हेरौँ न, यसले धेरै कुरा भन्छ। अगस्त 8मा सस्तो प्रस्ताव आयो अनि ठ्याक्कै सेप्टेम्बर 21मा प्राधिकरणमा नेतृत्व परिवर्तन भयो। र अचम्मको कुरा के भयो भने त्यसको भोलिपल्टै सेप्टेम्बर 22मा एउटा नयाँ, त्यो पनि महँगो प्रस्ताव आइपुग्यो, त्यो पनि कसैले नमागिकनै। अब यो समयको संयोग मात्रै हो त?
हो, ठ्याक्कै नेतृत्व फेरिएको भोलिपल्ट त्यही कम्पनी, तर प्रस्ताव चाहिँ पहिलेको भन्दा महँगो। यो घटनाको समयले नै यो पुरै प्रक्रियामाथि एउटा ठूलो प्रश्नचिन्ह खडा गर्यो। अब मूल्यमा कति फरक पर्यो त्यो हेरौँ है। पुरानो प्रस्ताव थियो 6.74 भारु, तर नयाँ प्रस्ताव वात्तै बढेर 6.95 भारु पुग्यो। आखिर किन, कसरी भयो यो? यो प्रश्न नै यो विवादको जड हो।
भनेपछि प्रति युनिट 33 पैसा भारुले महँगो। सुन्दा त यो के नै हो र जस्तो लाग्न सक्छ, तर जब करोडौं युनिट बिजुली किन्ने कुरा आउँछ नि, यसले देशको ढुकुटीमा करोडौंको भार थप्छ। अनि जब यो महँगो सम्झौता भयो, त्यसपछि त प्रश्न उठ्ने नै भयो र त्यसको बचाउमा पनि विभिन्न तर्कहरू आए। हेरौँ है त के के भनियो।
नयाँ नेतृत्वको बचाउ यस्तो थियो। उहाँहरूले भन्नुभयो, पुरानो प्रस्तावको त म्याद नै सकिएको थियो। अझ ढिलो गरेको भए त प्रति युनिट 10 रुपियाँसम्म पर्न सक्थ्यो। हामीले त उल्टै देशको 300 करोड जोगायौँ नि। यो थियो उहाँहरूको आधिकारिक तर्क।
तर यहाँ एउटा तर छ। यो तर्कको विपक्षमा एउटा बलियो तथ्य के थियो भने स्रोतहरूका अनुसार त्यति बेला भारतीय बजारमा बिजुलीको भाउ बढिरहेको थिएन, उल्टै घट्दै थियो। अब यसले त त्यो बचाउको तर्कलाई अलि कमजोर बनायो, होइन र?
कुरा यतिमा मात्रै सकिँदैन, अरू पनि केही गम्भीर कुराहरू छन्। एक त यो सम्झौता नियामक निकाय मतलब रेगुलेटरी कमिसनको स्वीकृति बिना नै गरियो। अर्को, प्रसारण लाइनमा हुने बिजुली चुहावटको क्षतिपूर्ति भनेर अनावश्यक 10 करोड र भारतको लाइन प्रयोग गरे बापत लाग्ने व्हिलिङ चार्जको नाममा तिर्नै नपर्ने थप 10 करोड रुपैयाँ जोडिएको आरोप पनि छ।
यो सबै जोड्दा हिसाब के देखिन्छ भने यो एउटै महँगो सम्झौताले देशलाई झण्डै 42 करोड नेपाली रुपैयाँभन्दा बढीको घाटा पुर्याएको अनुमान छ।
अब कथाले फेरि अर्को मोड लिन्छ। चौथो खण्ड, हितेन्द्रको पुनरागमन। जब सबै कुरा टुङ्गिए जस्तो देखिन्थ्यो, कथामा फेरि एउटा ट्विस्ट आयो।
भयो के भने हटाइएका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य अदालतको आदेशले फेरि आफ्नो पदमा फर्कनुभयो। अनि फर्किए लगत्तै उहाँले के गर्नुभयो त? हो, त्यही 6.95 भारुको महँगो सम्झौतामाथि प्रश्न उठाउनुभयो र तुरन्तै नयाँ प्रस्ताव मगाउन लगाउनुभयो।
अनि जुन नतिजा आयो नि, त्यो साँच्चै नै चकित पार्ने खालको थियो। डिसेम्बर 15मा एउटा भारतीय सरकारी कम्पनीले प्रस्ताव पठायो, कतिमा थाहा छ? मात्र 6.60 भारु प्रति युनिटमा। यो त त्यो विवादित सम्झौताभन्दा मात्र होइन, सुरुको सबभन्दा सस्तो प्रस्तावभन्दा पनि कम थियो।
यो तालिकाले त पुरै कथालाई एकै नजरमा देखाइदिन्छ। हेर्नुहोस् त, हितेन्द्रको पहिलो कार्यकालमा 6.74, बीचमा नेतृत्व फरिएपछि त्यही बिजुली 6.95 अनि फेरि हितेन्द्र फर्किएपछि मूल्य घटेर 6.60मा आयो। यो नम्बरहरूले नै धेरै कुरा बोलिरहेको छ।
त्यसो भए मुख्य कुरा के हो भने यो नयाँ प्रस्ताव त्यो विवादित महँगो सम्झौताभन्दा प्रति युनिट 35 पैसा भारु सस्तो थियो। यसले देशलाई करोडौं रुपैयाँको प्रत्यक्ष बचत गराउन सक्थ्यो।
ल, यति सस्तो र राम्रो प्रस्ताव आएपछि त अब सबै कुरा मिल्यो होला जस्तो लाग्छ, होइन? तर कथा यहाँ सकिँदैन, बरु यो एउटा नयाँ झमेलामा फस्छ।
अहिलेको अवस्थालाई गतिरोध भन्न मिल्छ। मतलब एउटा यस्तो अवस्था जहाँ कुनै प्रगति नै हुन सक्दैन, सबै कुरा अड्किन्छ। स्रोतमा भनिए झैँ हलो अड्किएको छ।
भयो के हेरौँ है। पहिलो, त्यो 6.60 भारूको सस्तो प्रस्तावको म्याद थियो डिसेम्बर 31सम्म मात्रै। दोस्रो, त्यसलाई पास गर्नुपर्ने बोर्ड बैठक त्यो नै सारियो भन्ने आरोप छ। अनि तेस्रो, अन्तमा के भयो त? समयमा निर्णय भएन, म्याद गुज्र्यो अनि देशले सस्तोमा बिजुली किन्ने मौका गुमायो।
अब यस्तो किन गरियो त? यसको पछाडि एउटा गम्भीर आरोप के छ भने यदि त्यो निकै सस्तोवाला सम्झौता पास गरेको भए पहिले गरिएको महँगो सम्झौताको नियतमाथि प्रश्न उठ्थ्यो, त्यो सबै उदाङ्गो हुन्थ्यो। त्यही भएर बैठक सारेर म्याद नै गुजार्न दिइयो भन्ने गम्भीर शङ्का छ।
र यो सबै कुराले हामीलाई आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। देशको करोडौं रुपैयाँ जोगिने यो सम्झौताको अब के हुन्छ? कि व्यक्तिगत स्वार्थ वा प्रक्रियागत कमजोरीले गर्दा देशले यति ठूलो अवसर गुमाएकै हो त? यो प्रश्नको उत्तर आज पनि खोजिँदैछ।